ल, प्रोटिन के हो भने it is a complex organic component है। It is a complex organic component consisting of के हुन्छ भने कार्बन, हाइड्रोजन है, अक्सिजन, सल्फर, नाइट्रोजन के हुन्छ भने मिलेर बनेको हुन्छ है यो प्रोटिनमा है। हेर्नुहोस्, अब यसको के छ भने प्रोटिन है, जुन प्रोटिन छ है, हेर्नुहोस् यो प्रोटिन तपाईँ के छ भने तपाईँको सिम्पलेस्ट है, यो जुन प्रोटिन छ त्यो प्रोटिनको सिम्पलेस्ट युनिट के हो है, सिम्पलेस्ट युनिट है, सिम्पलेस्ट युनिट है, सिम्पलेस्ट युनिट भनेको के हुन्छ भने एमिनो एसिड है, के हुन्छ भने एमिनो एसिड है। प्रोटिनको सिम्पलेस्ट युनिट के हुन्छ भने एमिनो एसिड हुन्छ है, के हुन्छ भने यो एमिनो एसिड है। र यो जुन वर्ड प्रोटिन छ है, the word protein means the word है प्रोटिन है, यो प्रोटिन जुन वर्ड छ, the word protein means first importance है, के हुन्छ भने फर्स्ट इम्पोर्टेन्स हुन्छ है। The word protein means first importance है, the word protein means first importance भनेपछि पहिलो प्राथमिकतामा के हुन्छ भने फर्स्ट इम्पोर्टेन्स भनेको पहिलो प्राथमिकतामा राख्ने, पहिलो प्राथमिकता दिने भन्ने कुरा के हुन्छ भने प्रोटिनले हुन्छ है। किनभने the word protein means first importance है, the word protein means first importance है। ल बुझ्नुभयो, the word protein means first importance है, the word protein means first importance है, the word protein means first importance हुन्छ है। ल के भन्यो भने the word protein के हुन्छ भने फर्स्ट इम्पोर्टेन्स हुन्छ है, the word protein के हुन्छ भने फर्स्ट इम्पोर्टेन्स। ओके राइट, प्रोटिनमा के के भन्नु बुझ्नुभयो भने प्रोटिन भनेको एउटा कम्प्लेक्स अर्ग्यानिक कम्पोनेन्ट जसमा कार्बन, हाइड्रोजन, नाइट्रोजन है, सल्फर र अक्सिजन मिलेर के हुन्छ भने यो मिलेर बनेको हुन्छ। यसको सिम्पलेस्ट युनिट भनेको के भयो भने एमिनो एसिड भयो है। अनि यो जुन प्रोटिनको मतलब हुन्छ त्यो प्रोटिनको the word जुन छ त्यसको मतलब के हुन्छ भने फर्स्ट इम्पोर्टेन्स भनेपछि पहिलो प्राथमिकता, पहिलो महत्त्वपूर्ण कुरा भनेको प्रोटिन भयो है। यो कुराहरू के भयो तपाईँको यति कुरा तपाईँको प्रोटिनमा भयो है। ल हेर्नुहोस्, अब अझै के छ भने तपाईँको ल हेर्नुहोस् है, अब के छ भने जुन अब हेर्नुहोस्, अब यो जुन प्रोटिनको के थियो भने प्रोटिनको सिम्पलेस्ट युनिट के थियो भने एमिनो एसिड। हेर्नुहोस् के छ भने जम्मा तपाईँको 20 है, 20वटा एमिनो एसिड के हुन्छ भने हाम्रो ह्युमन बडीको लागि के हुन्छ भने निडेड हुन्छ है। 20 amino acid acids are needed for human body है। ह्युमन बडीको लागि कतिवटा चाहियो भने 20वटा एमिनो एसिड के हुन्छ भने रिक्वायर्ड हुन्छ, निडेड हुन्छ, चाहिएको हुन्छ है। 20वटा एमिनो एसिड है, त्यो 20वटा एमिनो एसिड है, त्यो 20वटा एमिनो एसिड मध्ये from 20 amino acid है, त्यो 20वटा एमिनो एसिड मध्ये है, त्यो 20वटा एमिनो एसिड मध्ये 9वटा है, 9 amino acid, 9 amino acids है आर इसेन्सियल है, 9 एमिनो एसिड्स are essential है, इसेन्सियल एमिनो एसिड है। 9वटा है के हुन्छ भने तपाईँको यो एमिनो एसिड त्यो के हुन्छ भने इसेन्सियल र नन इसेन्सियल भनेर बाँडिएको हुन्छ है। त्यही भएर त्यसमा है from 20 amino acids, 9 amino acids are के अरे essential amino acids needed for adult है, needed for adult and 10 for child है। तपाईँले सोध्यो कि एउटा एडल्ट सिधै बच्चा सोध्यो भने डाइरेक्ट सोध्यो भने तपाईँको इसेन्सियल है, इसेन्सियल एमिनो एसिड हाम्रो ह्युमन बडीको लागि जम्मा कतिवटा निडेड हुन्छ भने डाइरेक्ट नलगाउनु है, किनभने त्यही सोध्यो भने त्यो एडल्टको सोधेको छ है। त्यो 20वटा एमिनो एसिड मध्ये 9वटा इसेन्सियल एमिनो एसिड के को लागि चाहियो भने एडल्टको लागि चाहियो। त्यसैमा यदि बच्चा सोध्यो भने बच्चाको लागि कति चाहियो भने इसेन्सियल एमिनो एसिड भने 10वटा है। बच्चाको लागि कतिवटा इसेन्सियल एमिनो एसिड 10वटा इसेन्सियल चाहियो है। बच्चाको लागि कतिवटा एमिनो एसिड हुनु पर्यो भने जम्मा 10वटा एमिनो एसिड हुनु पर्यो बच्चाको लागि है। बच्चाको लागि कति एमिनो एसिड? 10 है, 10 होइन, 10 इसेन्सियल है, नन इसेन्सियलको कुरा गरेको छैन मैले। 10 भनेपछि के भयो भने 10 इसेन्सियल एमिनो एसिड बच्चाको लागि र 9 इसेन्सियल एमिनो एसिड के को लागि भने एडल्टको लागि चाहिएको हुन्छ है। ल, यति कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो कि भन्नुहोस् त? ल, यो कुरा बुझ्नुभयो कि भन्नुहोस् त? भनेपछि जम्मा 20वटा एमिनो एसिड हुन्छ। त्यो 20वटा एमिनो एसिडमा चाहिँ 9वटा एमिनो एसिड तपाईँको एसेन्सियल एमिनो एसिड के को लागि चाहियो भने एडल्टको लागि चाहियो र 10वटा एसेन्सियल एमिनो एसिड के को लागि चाहियो भने बच्चा चाइल्डको लागि चाहियो है। ल, हेर्नुहोस्, अब यसरी के टाइप्स अफ के हुन्छ भने टाइप्स अफ एमिनो एसिड है, टाइप्स अफ एमिनो एसिड है। टाइप्स अफ के छ भने एमिनो एसिड है। टाइप्स अफ एमिनो एसिड एक नम्बर के भने इसेन्सियल एमिनो एसिड है, इसेन्सियल एमिनो एसिड है। टाइप्स अफ एमिनो एसिडमा के छ भने एक नम्बरमा के छ इसेन्सियल एमिनो एसिड है। यो के हुन्छ भने हाम्रो बडीमा सिन्थेसाइज हुँदैन, भनेपछि हाम्रो शरीरमा बन्दैन। यो के हुन्छ भने बाहिरबाट हामीले के गर्नुपर्छ भने इन्टेक गर्नुपर्छ है। यो के हुन्छ भने not synthesize in body है, not synthesize in our body है, not synthesize है, not synthesize in our body है, not synthesize in our body है। हाम्रो बडीमा के हुन्छ भने यो एसेन्सियल एमिनो एसिड बन्दैन, भनेपछि हामीले बाहिरबाट खानु पर्यो है। एसेन्सियल एमिनो एसिड कतिवटा हुन्छ भनेर भन्नुहोस् त। एसेन्सियल एमिनो एसिड कतिवटा हुन्छ भने 9वटा हुन्छ है। एडल्टको लागि 9वटा चाहिन्छ नि त। हेर्नुहोस्, बच्चाको लागि कतिवटा हुन्छ भने 10वटा है, र बच्चाको सहित कति हुन्छ भने 10वटा हुन्छ, हुन्छ कि हुँदैन? हेर्नुहोस्, एसेन्सियल एमिनो एसिड है। हेर्नुहोस्, तपाईँको यसको टेक्निक के छ भने पिभिटी है, पिभिटी है। यो तपाईँको के छ भने 10वटा भयो है। यो 10वटा बच्चा सहित जम्मा। अब पीबाट के हुन्छ ल भन्नुहोस् त। ल, तपाईँले पढ्नु भएको नि त, ल भन्नुहोस् त थोरै। पीबाट के हुन्छ ल भन्नुहोस् त साथीहरू। ल लेख्नुहोस्, लेख्नुहोस्, म्यासेजमा भए पनि लेख्नुहोस् है। पीबाट के हुन्छ ल लेख्नुहोस् त। हेर्नुहोस्, पीबाट तपाईँको के आउँछ भनेर हेर्नुहोस् है। पीबाट के हुन्छ भने फिनाइल एलानिन है। एकमा के हुन्छ भने फिनाइलानिन है, फेलाइन के भन्छ भने फिनाइलानिन है। अनि बीबाट के हुन्छ भने भेलाइन है, भेलाइन है। अनि टीबाट के हुन्छ भने थ्रेओनिन है। यो पिभिटी भयो है। अब यो है, हेर्नुहोस्, अब फेरि टी है। अर्को फेरि टीबाट के आउँछ भने ट्रिप्टोफान है। के आउँछ भने ट्रिप्टोफान है। ट्रिप्टोफान। त्यसपछि के छ भने आई छ है। त्यसपछि के छ भने आई, आइसबाट के छ भने आइसो ल्युसिन है। त्यसपछि एमबाट के हुन्छ ल भन्नुहोस् त, एमबाट के हुन्छ ल भन्नुहोस् त मेथियोनिन है। एमबाट के हुन्छ भने मेथियोनिन है। अनि त्यसपछि एच आउँछ है। हेर्नुहोस्, एचबाट के हुन्छ भने हिस्टिडिन है। के हुन्छ भने हिस्टिडिन है, हिस्टिडिन। एबाट के हुन्छ भने भन्नुहोस् त, एबाट के हुन्छ भने आर्गिनिन है, हिस्टिडिन आर्गिनिन है। अनि एलबाट के हुन्छ भने लाइसिन र ल्युसिन है। त्यसपछि ल्युसिन, अर्को के भयो भने लाइसिन है। ल, यति हो है। एसेन्सियल एमिनो एसिड भनेको के त भने पिभिडी टिम हो है। जम्मा यतिवटा एसेन्सियल एमिनो एसिड भनेपछि टीबाट के आउने फेनाइलानिन, बीबाट भालाइन, टीबाट थ्रेओनिन है, अनि टी फेरि टीबाट के आयो भने टीबाट ट्रिप्टोफान, अनि आईबाट आइसोल्युसिन, एमबाट मेथियोनिन, आरबाट हिस्टिडिन, एबाट आर्गिनिन, एलबाट ल्युसिन, अनि त्यसपछि के छ भने लाइसिन। यो भने के भयो भने इसेन्सियल एमिनो एसिड भयो है। यसलाई के भयो भने एसेन्सियल एमिनो एसिड छ है, एसेन्सियल एमिनो एसिड भनिन्छ है। अहिले थोरै कुरा आउँछ जुन बच्चाको लागि कुन चाहिन्छ, एडल्टको लागि कुन हुन्छ भन्ने कुराहरू, त्यसलाई सेमी इसेन्सियल है, सेमी इसेन्सियल एमिनो एसिड भनिन्छ। अहिले तपाईँहरूले त्यो बुझ्नुहुन्छ है। एसेन्सियल तर तपाईँले इसेन्सियल एमिनो एसिड भन्यो भने है, इसेन्सियल एमिनो एसिड कतिवटा हुन्छ भने एडल्टको लागि 9वटा र बच्चाको लागि 10वटा है। ल, अब हेर्नुहोस् है, यो इसेन्सियल एमिनो एसिड त बुझ्नुभयो है। इसेन्सियल एमिनो एसिड बुझ्नुभयो कि नै भन्नुहोस् त? इसेन्सियल एमिनो एसिड बुझ्नुभयो कि नै भन्नुहोस् त? ल, एउटा टाइप्स के भयो भने इसेन्सियल एमिनो एसिड है। अब हेर्नुहोस्, अर्को टाइप्स के हुन्छ भने नन इसेन्सियल एमिनो एसिड है। दोस्रो टाइप भने नन इसेन्सियल एमिनो एसिड है। अब नन इसेन्सियल एमिनो एसिड के हुन्छ भने यो जुन नन इसेन्सियल एमिनो एसिड हुन्छ भने यो के हुन्छ भने सिन्थेसाइज इन बडी है। के हुन्छ भने यो हाम्रो बडीमा बन्छ, सिन्थेसाइज इन बडी है। यो नन इसेन्सियल एमिनो एसिड हुन्छ हाम्रो शरीरमा के हुन्छ भने बन्छ, त्यही कारण के नन इसेन्सियल एमिनो एसिड है। ल, यति कुरा बुझ्नु। यो एमिनो एसिडको दुईवटा टाइप्स भयो, इसेन्सियल एमिनो एसिड र नन इसेन्सियल एमिनो एसिड है। ल, यो दुईवटा टाइप्स भयो है। नन इसेन्सियल एमिनो एसिडबाट त्यति पढ्नु पर्दैन है, चाहिएको त्यति मात्रै हो है। अब है, अब यसैमा के छ भने कहिले काहीँ सेमी इसेन्सियल एमिनो एसिड भन्दा कुन कुन एमिनो एसिड है, सेमी है, semi essential amino है, सेमी इसेन्सियल एमिनो एसिड भन्दा कुन कुनलाई चिन्छ भने हिस्टिडिन र आर्गिनिन है। हिस्टिडिन है, हिस्टिडिन एन्ड आर्गिनिन है। यो भने के भयो भने सेमी इसेन्सियल एमिनो एसिड भनेर पनि यिनीहरूलाई चिनिन्छ है। यो जुन हिस्टिडिन छ त्यो तपाईँको के आउँछ भने एडल्टको लागि है, अनि यो आर्गिनिन छ त्यो के को लागि भने चाइल्डको लागि है। बुझ्नुभयो? सेमी इसेन्सियल एमिनो एसिडमा, सेमी इसेन्सियल है, सेमी इसेन्सियल एमिनो एसिडमा, सेमी इसेन्सियल एमिनो एसिडमा हिस्टिडिनको लागि र आर्गिनिन कसको लागि हुन्छ भने चाइल्डको लागि हुन्छ है। कसको लागि हुन्छ भने चाइल्डको लागि हुन्छ हेर्नुहोस् है। त्यही भएर तपाईँको सेमी इसेन्सियल एमिनो एसिडबाट कुन कुनलाई चिनिन्छ भने हिस्टिडिन र आर्गिनिन हुन्छ, र हिस्टिडिन भनेको एडल्टको लागि चाहिएको हो र आर्गिनिन भनेको के भने तपाईँको चाइल्डको लागि है। ल, सेमी इसेन्सियल एमिनो एसिड है। हेर्नुहोस्, र यसैमा कहिले काहीँ यस्तो हुन्छ भने है, तपाईँलाई कहिले काहीँ कम्प्लिट प्रोटिन होइन, रेफरेन्स प्रोटिन अथवा सुटेबल प्रोटिन क्वेसन एमसिक्यूमा आउँछ कि आउँदैन? हो, कम्प्लिट भन्नुहोस् है, कम्प्लिट प्रोटिन भन्नुहोस्, कम्प्लिट भन्नुहोस् अथवा है सुइटेबल प्रोटिन भन्नुहोस् है, अथवा सुइटेबल प्रोटिन भन्नुहोस् अथवा है रेफरेन्स प्रोटिन भन्नुहोस् है, रेफरेन्स है, रेफरेन्स प्रोटिन भनेर सोध्यो भने रेफरेन्स प्रोटिन के हुन्छ? That is called egg है, अन्डा है, एग है। कम्प्लिट प्रोटिन अथवा सुइटेबल प्रोटिन अथवा रेफरेन्स प्रोटिन सोध्यो भने एन्सर के आउँछ भने एग है, अन्डा है। के हुन्छ भने एग हुन्छ है। के हुन्छ भने तपाईँको एग हुन्छ है। ल, यति कुरा बुझ्नुभयो है। कम्प्लिट सुइटेबल अथवा रेफरेन्स प्रोटिन भनेको के भने एग हुने भयो है। के हुने भयो भने एग हुने भयो। ल, अब हेर्नुहोस् है, अब के छ भने केही तपाईँको लिमिटिङ एमिनो एसिड्स हुन्छ। लिमिटिङ भनेको जुन त्यसमा पाउँदैन है, त्यसो भने लिमिटिङ एमिनो एसिड्स भनेको जुन कुरा त्यसमा पाउँदैन है। हेर्नुहोस्, कहिले काहीँ यो क्वेसन पनि आउँछ है, त्यही भएर के भन्नुहोस् लिमिटिङ है, लिमिटिङ है, लिमिटिङ एमिनो एसिड्स है, लिमिटिङ एमिनो एसिड्स। हेर्नुहोस्, लिमिटिङ एमिनो एसिड्स आरमा के हुन्छ भने हेर्नुहोस् है, अब क्यारियल्स है, त्यो क्यारियल्समा के पाउँदैन है। हेर्नुहोस्, त्यो क्यारियल्समा के को कुन एमिनो एसिड्स है, कुन एमिनो एसिड्सको कमी हुन्छ भने लाइसिन र थ्रेओनिन है। के हुन्छ भने लाइसिन एन्ड थ्रेओनिन है। त्यसलाई तपाईँले के हुन्छ भने CMLT भनेर पनि के गर्नु भने यसो याद गर्नु। क्यारियर्समा के हुन्छ भने क्यारियर्समा के के एसिड हुन्छ भने क्यारियर्समा के के एसिड हुन्छ एलबाट लाइसिन, सीबाट के हुन्छ भने थ्रेओनिन है। तपाईँको क्यारियर्समा है, क्यारियर्समा है, क्यारियर्स भनेको के हुन्छ भने तपाईँको जुन गेडागुडीहरू हुन्छ है, क्यारियर्स भनेको जुन गेडागुडीहरू हुन्छ त्यसमा है के हुन्छ भने लाइसिन र थ्रेओनिन के हुन्छ भने लिमिटिङ भनेपछि त्यहाँ हुन्न, यो कुरा पाउँदैन है, यो कुरा के हुन्छ भने पाउँदैन, त्यहाँ एब्सेन्ट हुन्छ भनेपछि लाइसिन र थ्रेओनिनमा के हुन्छ भने यो क्यारियर्समा लाइसिन र थ्रेओनिन हुँदैन। त्यसपछि पल्स है, दाल, पल्स भनेपछि हेर्नुहोस् है, पल्स भनेको के हुन्छ भने दालमा, अब दालमा के पाइँदैन भने सिस्टिन र मेथियोनिन है, सिस्टिन र मेथियोनिन है। यसलाई के याद गर्नु भने PCM है, PCM है, पीबाट पल्स आएछ भने के हुन्छ त्यसमा एब्सेन्ट के हुन्छ भने सीबाट सिस्टिन र एमबाट मेथियोनिन है, एमबाट मेथियोनिन है। हेर्नुहोस्, अनि त्यसपछि मेज भनेपछि मकैमा है, मकैमा मेज भनेपछि के त्यसमा एब्सेन्ट हुन्छ है, कुन के हुन्छ भने लिमिट हुन्छ भने मेजमा के हुन्छ भने ट्रिप्टोफान हुन्छ है, ट्रिप्टोफान है, ट्रिप्टोफान पाउँदैन मेजमा है, त्यसमा मेजमा। त्यसपछि के छ भने सोयाबिन है, त्यसपछि के छ भने सोयाबिन है। हेर्नुहोस्, यो सोयाबिन जुन छ है, सोयाबिनमा के हुन्छ भने तपाईँको मेथियोनिन पाउँदैन है, सोयाबिनमा के हुन्छ भने म्याथियोनिन है, सोयाबिनमा के हुन्छ भने म्याथियोनिन पाउँदैन है, सोयाबिनमा के हुन्छ भने तपाईँको म्याथियोनिन पाउँदैन। अनि राइसमा है, राइसमा है, राइसमा है, राइसमा के हुन्छ भने लाइसिन है, राइसमा के हुन्छ भने लाइसिन है, राइसमा के भने लाइसिन। यिनीहरू भनेको के भयो तपाईँको लिमिटिङ है, लिमिटिङ एमिनो एसिड्स आरमा यति कुरा पर्ने भयो है। लिमिटिङ एमिनो एसिड्स आरमा है, लिमिटिङ एमिनो एसिड्समा के भने क्यारियर्स भनेपछि लाइसिन र थ्रेओनिन लाइसिन थ्रेओनिन पाउँदैन, पल्स भनेपछि पिसिएम पाउँदैन, मेजमा ट्रिप्टोफान, सोयाबिनमा मेथियोनिन पाउँदैन र राइसमा के हुन्छ भने लाइसिन पाउँदैन है। यति भनेको तपाईँ के हुन्छ लिमिटिङ एमिनो एसिड्स र कहिलेकाहीँ के हुन्छ भने यो क्वेसनहरू आइरहेको छ है, कहिलेकाहीँ के हुन्छ भने यो क्वेसनहरू सोधिरहेको छ है, के हुन्छ भने यो क्वेसनहरू के हुन्छ तपाईँको सोधिराख्ने हुन्छ है, के हुन्छ भने यो क्वेसनहरू के हुन्छ भने सोधिराख्ने हुन्छ है। ल ल यो प्रोटिन भयो है। अब हेर्नुहोस् है, अब यो प्रोटिनको सोर्सेस है, तपाईँको के छ भने प्रोटिनको सोर्सेसहरू के हुन्छ है, प्रोटिनको के अरे सोर्सेस है, प्रोटिन है, प्रोटिनको सोर्सेसहरू के के हुन् है, प्रोटिनको सोर्सेसहरू है। प्रोटिनको सोर्सेसमा के छ भने एनिमल सोर्स है, एउटा के छ भने एनिमल सोर्स है, एनिमल सोर्स है, के हुन्छ भने एनिमल सोर्स है। र एनिमल सोर्समा के हुन्छ भने तपाईँको जस्तै मिट है, मासु है, मिट हेर्नुहोस्, मिटमा है, मिटमा तपाईँ कति कति पाउँछ भने 18 देखि 26 ग्राम है, 18 देखि 26 ग्राम तपाईँ के पाउँछ भने 100 ग्राम मासुमा पाउँछ है। एनिमल सोर्समा तपाईँको मासु छ, त्यो मासुमा 100 ग्राम मासुमा 18 देखि 26 ग्राम के हुन्छ भने तपाईँको प्रोटिन पाउने गर्छ है। के हुन्छ भने प्रोटिन हुने गर्दछ है, के हुन्छ भने प्रोटिन हुने गर्दछ है। अनि अर्को के छ भने तपाईँको प्लान्ट सोर्स है, अर्को के हुन्छ भने प्लान्ट सोर्स है।
प्लान्ट सोर्सको कुरा गर्नुहुन्छ भने है, अब प्लान्ट सोर्समा के छ भने सोयाबिन है, के छ भने चाहिँ सोयाबिन है, सोयाबिनमा के हुन्छ भने तपाईँको 43.2 ग्राम है, 43.2 ग्राम, 100 ग्राममा के हुन्छ भने 43.2 ग्राम हुन्छ है, 43.2 ग्राम हुन्छ है। यिनीहरू के भयो भने तपाईँको सोर्सेस है। यसैमा के गर्नुहोस्, नोट गर्नुहोस् है। यसैमा के गर्नुहोस् भने थोरै कुराहरू नोट गर्नुहोस् है। अब नोट गर्दा के हुन्छ भने जस्तै तपाईँको चिपेस्ट सोर्सको छ, चिपेस्ट सोर्स है, चिपेस्ट सोर्स अफ प्रोटिन के हुन्छ, चिपेस्ट सोर्स अफ प्रोटिन भनेको के हुन्छ भने तपाईँको पल्स हुन्छ है, पल्स है, पल्स दाल हुन्छ है। ल पल्स भयो है। त्यसपछि तपाईँ के सोध्छ भने पुवर म्यान्स मिट सोध्छ है, पुवर म्यान्स मिट भनेर सोध्छ है, पुवर म्यान्स मिट है, पुवर म्यान्स मिट है, पुवर म्यान्स मिट भनेर कुन कुनलाई चिन्छ भने त्यसमा बोथ सोयाबिन एन्ड पल्स है, both soybean and pulse है, त्यो दुइटै पुवर म्यान्स मिट भनेर है, पुवर म्यान्स मिट भनेर होइन, गरिबको मासु भनेर के हुन्छ भने पुवर म्यान्स मिट भनेर सोयाबिन र पल्स दुईटै चिनिन्छ। यदि चुज गर्नु पर्यो भने सोयाबिन is P1 र पल्स भनेको P2 है। पुवर म्यान्स मिट भनेको है, पुवर म्यान्स मिट है, पुवर म्यान्स मिट भनेको सोयाबिन एन्ड पल्स हुने भयो है, बोथ सोयाबिन एन्ड पल्स हुने भयो। र रिचेस्ट सोर्समा सोध्यो भने है, रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ र भन्नुहोस् त सोयाबिन हुन्छ है, के हुन्छ भने सोयाबिन हुन्छ। रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने सोयाबिन हुन्छ है। रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने सोयाबिन हुन्छ है। रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने तपाईँको है, रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने हेर्नुहोस् है, रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने तपाईँको सोयाबिन हुन्छ है। रिचेस्ट है, रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने सोयाबिन हुन्छ है। रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ भने रिचेस्ट सोर्स सोध्यो भने के हुन्छ सोयाबिन हुन्छ है। ल बुझ्नुभयो, यति कुरा त बुझ्नुभयो। ल भनेपछि सोर्सको कुरा यति आयो है। अब हेर्नुहोस् है यसैमा, ल हेर्नुहोस् है, अब यसमा हेर्नुहोस् है, अब यसमा के छ भने तपाईँको जस्तै प्रोटिनको डेफिसियन्सी भने, प्रोटिनको यदि डेफिसियन्सी भयो भने के हुन्छ है, ल भन्नुहोस् त। ल अब डेफिसियन्सी है, अब डेफिसियन्सीमा के हुन्छ त भन्नुहोस् है, हेर्नुहोस् जुन यो डेफिसियन्सी हुन्छ, यदि प्रोटिनको डेफिसियन्सी भयो भने है, प्रोटिनको डेफिसियन्सी भयो भने के हुन्छ भने स्लो ग्रोथ हुन्छ है, के हुन्छ स्लो ग्रोथ हुन्छ है। के हुन्छ भने प्रोटिनको यदि डेफिसियन्सी भयो भने है, प्रोटिनको यदि डेफिसियन्सी भयो भने के हुन्छ भने स्लो ग्रोथ हुन्छ है। प्रोटिनको डेफिसियन्सी भयो भने के हुन्छ भने स्लो ग्रोथ हुन्छ है। अब अर्को के छ भने यसको अर्को कुरा हेर्नुहोस् है, यसको डेली रिक्वायरमेन्टको कुरा गर्ने, यदि प्रोटिनको है, प्रोटिनको के छ भने डेली रिक्वायरमेन्ट है, डेली रिक्वायरमेन्ट कति हामीले एक दिनमा खाइदिएको है, daily requirement of protein है, डेली रिक्वायरमेन्ट अफ प्रोटिनको कुरा गर्दा हेर्नुहोस् है, यदि डेली रिक्वायरमेन्ट अफ प्रोटिनको कुरा गर्नुहुन्छ भने एडल्टमा कति हुन्छ, एडल्टमा कति हुन्छ ल भन्नुहोस् त।
एडल्टको कुरा गर्नुहोस् भने 0.83 है, 0.83 gram per kg per day है, पर केजी पर डेको हिसाबले के हुन्छ भने एक्चुअलीमा के छ भने एडल्टले चाहिन्छ। र कतै कतै के हुन्छ डाइरेक्ट 1 ग्राम पनि लेख्छ है, 1 ग्राम पर केजी पर डेको हिसाबले पनि लेखेको छ है। एडल्टमा के हुन्छ भने यो डेली रिक्वायरमेन्ट हो है। हेर्नुहोस्, अब चाइल्डको कुरा गर्नु है, चाइल्डको कुरा गर्नु भने डबल अफ एडल्ट चाहिन्छ है, double of adult daily requirement है। अब यसको ठ्याक्कै एडल्टको ठ्याक्कै के हुन्छ भने चाइल्डमा के हुन्छ भने डबल चाहिएको हुन्छ है। है के बुझ्नुभयो भने एडल्टमा के चाहिन्छ भने एडल्टमा है के चाहिन्छ भने एडल्टमा डबल अफ एडल्ट है, डबल अफ एडल्ट रिक्वायरमेन्ट जति हुन्छ त्यति तपाईँको इन्फान्टमा पनि त्यति नै चाहिन्छ है। इन्फान्टमा पनि के हुन्छ भने तपाईँको त्यति नै चाहिन्छ हेर्नुहोस् है। अब के छ भने कुरा प्रेग्नेन्सी है, प्रेग्नेन्सी है। प्रेग्नेन्सीमा के हुन्छ ल भन्नुहोस् त। प्रेग्नेन्सीमा जुन नर्मल एडल्टमा जति चाहिन्छ है, एडल्टमा जति चाहिन्छ त्यसमा के हुन्छ भने प्लस 23 ग्राम है, प्लस 23 ग्राम पर डेको हिसाबले एक्स्ट्रा गरिदिए पुग्छ है। एडल्टलाई जति चाहिएको छ त्यसमा 23 ग्राम पर डे एड गरिदिएपछि के हुन्छ भने तपाईँको प्रेग्नेन्सीलाई पुग्छ। अर्को भनेको के हुन्छ ल्याक्टेटिङलाई है, अर्को के है ल्याक्टेटिङलाई है। ल्याक्टेटिङलाई के गरे हुन्छ भने ल्याक्टेटिङलाई हेर्नुहोस् है, ल्याक्टेटिङलाई के हुन्छ भने प्लस होइन एडल्टले जति चाहिएको छ त्यसमा प्लस 13 देखि लिएर 19 है, 19 है, 19 ग्राम पर डेको हिसाबले थपिदियो है, 19 ग्राम पर डेको हिसाबले यदि एड गरिदिनु भयो भने के हुन्छ भने त्यसमा के हुन्छ भने तपाईँको पुग्छ। अब यो ल्याक्टेटिङमा पनि के हुन्छ भने लेस देन यो जुन 13 र 19 कुरा छ त्यो लेस देन 6 मन्थ है, ल्याक्टेटिङ जुन छ त्यो ल्याक्टेटिङमा तपाईँको लेस देन 6 मन्थ भने तिनीहरूमा के प्लस गरिदिन्छ र यो ग्रेटर देन 6 मन्थ हुन्छ भने त्यहाँ तपाईँको के हुन्छ भने प्लस 13 गरिदियो है। त्यही भएर रेन्जमा के हुन्छ भने 13 देखि 19 भनेको छ है। त्यही भएर अगर लेस देन 6 मन्थको ल्याक्टेटिङ मदर छ भने है, यदि ल्याक्टेटिङ मदर लेस देन 6 मन्थको छ भने प्लस 19 ग्राम पर डेको हिसाबले थपिदियो भने हुन्छ एडल्टलाई। यदि ग्रेटर देन 6 मन्थ भएको भइसकेको छ भने 13 ग्राम पर डेको हिसाबले थपिदियो भने लगभग लगभग के हुन्छ भने पुग्छ है। प्रोटिन के हुन्छ भने चाहिने जति के हुन्छ भने चाहिने जति के हुन्छ भने पुग्छ है, चाहिने जति के हुन्छ भने पुग्छ। बुझ्नुभयो यो कुरा? ल यो कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त, यो कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त। यो तपाईँको के भन्छ डेली रिक्वायरमेन्ट अफ प्रोटिनको कुरा भयो है। यो कुरा त के हुँदैछ भने प्रोटिनको कुरा हुँदैछ है। यहाँ के कुरा हुँदैछ भने प्रोटिनको कुरा हुँदैछ है। के हुँदैछ भने प्रोटिनको कुरा हुँदैछ है। के कुरा हुँदैछ भने प्रोटिनको कुरा हुँदैछ। ओके, ल हेर्नुहोस् है, हेर्नुहोस्। अब यति भइसकेपछि हेर्नुहोस् है, प्रोटिनको कुरा यति थियो है। अब यसमा हेर्नुहोस् है, डेली रिक्वायरमेन्ट यति हो। अब यसमा थोरै नोट गर्नुहोस् है, थोरै कुराहरू यसमा नोट गर्नुहोस्। हेर्नुहोस् है, तपाईँले के हुन्छ भने कहिलेकाहीँ क्वेसन के हुन्छ डेली रिक्वायरमेन्ट के हुन्छ भने नोट गर्नुहोस् है। तपाईँले के सोध्छ भने पर केजीको हिसाबले है, के को हिसाबले पर केजीको हिसाबले बढी प्रोटिन कसलाई चाहिन्छ, पर केजीको हिसाबले, पर केजीको हिसाबले है बढी प्रोटिन कसलाई रिक्वायरमेन्ट हुन्छ, बढी प्रोटिन है, बढी मात्रामा प्रोटिन कसलाई रिक्वायरमेन्ट हुन्छ है, के को आधारमा पर केजीको हिसाबले है, के को हिसाबले पर केजीको हिसाबले बढी प्रोटिन कसलाई चाहिएको हुन्छ है, पर केजीको हिसाबले बढी प्रोटिन कसलाई चाहिएको हुन्छ है, पर केजीको हिसाबले सबभन्दा बढी प्रोटिन है, पर केजीको हिसाबले बढी प्रोटिन कसलाई रिक्वायरमेन्ट हुन्छ भन्दाखेरि इन्फ्यान्ट है, इन्फ्यान्ट लगाउनु होला P1 र चाइल्ड लगाउनु होला P2 है, चाइल्ड लगाउनु P2 है। तपाईँको पर केजीको हिसाबले बढी प्रोटिन कसलाई चाहिएको छ भने इन्फ्यान्ट is P1 भनेपछि प्रोटिन 1 सोर्स र चाइल्ड भनेको के भयो भने P2 है। यदि अप्सनमा इन्फ्यान्ट छ भने त्यहाँ जानु होला भने चाइल्डमा जानु होला है। यदि तपाईँलाई डाइरेक्ट सोधियो है, डाइरेक्ट सोधिन्छ पर केजी नदिएर तपाईँ के सोधिन्छ भने डाइरेक्ट है, डाइरेक्ट सबभन्दा प्रोटिन है, सबभन्दा बढी प्रोटिन डाइरेक्ट सोध्यो भने, डाइरेक्ट सोध्यो भने सबभन्दा बढी प्रोटिन है, सबभन्दा बढी प्रोटिन कसलाई रिक्वायरमेन्ट हुन्छ है, सबभन्दा बढी प्रोटिन कसलाई रिक्वायरमेन्ट हुन्छ डाइरेक्ट सोध्नुमा है, सबभन्दा बढी हैन, सबभन्दा बढी प्रोटिन डाइरेक्ट सोध्नु भने के लगाउनु भने प्रेग्नेन्ट लगाउनु होला है, के लगाउनु होला भने प्रेग्नेन्ट लगाउनु होला है। हेर्नुहोस् के बुझ्नुभयो भने यसमा पर केजीको हिसाबले सबभन्दा बढी प्रोटिन कसलाई चाहिन्छ भने इन्फान्टलाई पहिलो चोइस। यदि अप्सनमा इन्फान्ट छ भने बल्ल चाइल्ड लगाउनु होला है। यदि डाइरेक्ट सबभन्दा बढी प्रोटिन कसलाई चाहिएको हुन्छ भने प्रेग्नेन्ट मदरलाई बढी चाहिएको हुन्छ भनेर लगाउनु होला है। ल यति कुरा बुझ्नुभयो, यति कुरा बुझ्नुभयो कि भन्नुहोस् त है। ल अब यति भइसकेपछि हेर्नुहोस् है, अर्को कुरा पनि यसमा के हुन्छ भने तपाईँको एउटा एनपियु भनेर सुन्नु भएको छ कि नै, नेट प्रोटिन युटिलाइजेसन भनेर सुन्नु भएको छ कि नै है। तपाईँले के हुन्छ भने प्रोटिन क्वालिटीको लागि सबभन्दा बेस्ट इन्डिकेटर भनेको के हुन्छ भने एनपियु हुन्छ है, नेट प्रोटिन युटिलाइजेसन है। त्यसलाई के भनिन्छ भने नेट प्रोटिन युटिलाइजेसन है। के भनिन्छ भने त्यसलाई नेट प्रोटिन युटिलाइजेसन है। के भनिन्छ भने नेट प्रोटिन युटिलाइजेसन है। के भनिन्छ भने नेट प्रोटिन युटिलाइजेसन है। Net protein utilization is the best indicator of protein quality है। यहीँ लेख्नुहोस्, तल लेखिहाल्नुहोस् है। के छ भने तपाईँको एनपियु है, एनपियु भनेपछि net protein utilization, net protein utilization is best indicator of है, best indicator of protein quality है, प्रोटिन क्वालिटी है, प्रोटिन क्वालिटीको लागि बेस्ट नेट प्रोटिन युटिलाइजेसन है, नेट प्रोटिन युटिलाइजेसन है। ल यति कुरा बुझ्नुभयो। ल हेर्नुहोस् है, यति कुरा भइसकेपछि है, ल पर केजीको हिसाबले सोध्यो भने इन्फान्ट चाइल्ड, डाइरेक्ट सोध्यो भने प्रेग्नेन्ट मदरमा बढी भनेको best indicator of protein quality है। अब यसैमा थोरै कुरा के छ, थोरै कुरा है, प्रोटिनमा के छ के कुरा हेर्नुहोस् है। प्रोटिनमा के छ भने तपाईँको थोरै कुरा के छ भने जस्तै एनिमल प्रोटिन र प्लान्ट प्रोटिन कुरा आउँछ भने एनिमल प्रोटिनलाई के भनिन्छ भने बायोलोजिकल कम्प्लिट भनिन्छ है। एनिमल प्रोटिनलाई के भनिन्छ भने बायोलोजिकल कम्प्लिट प्रोटिन भनिन्छ, किनभने त्यो यसले के गरेको हुन्छ भने एसेन्सियल एमिनो एसिड्स है, एसेन्सियल एमिनो एसिड सबै एसेन्सियल एमिनो एसिड कन्टेन गरेको हुन्छ। जुन एनिमल है, जुन एनिमल प्रोटिन छ है, एनिमलबाट पाउने जुन प्रोटिन छ त्यसलाई के भनिन्छ भने कम्प्लिट अथवा बायोलोजिकल कम्प्लिट प्रोटिन भनिन्छ, किनभने त्यसमा के हुन्छ भने अल एसेन्सियल एमिनो एसिड्स के हुन्छ भने कन्टेन गरेको हुन्छ। र प्लान्ट प्रोटिनलाई के भनिन्छ भने इन्कम्प्लिट अथवा बायोलोजिकल इन्कम्प्लिट होइन, इन्कम्प्लिट प्रोटिन भनिन्छ, किनभने त्यसमा के हुन्छ भने त्यसमा अल एसेन्सियल जुन एसेन्सियल एमिनो एसिड हाम्रो बडीलाई चाहिएको छ त्यो केसमा के हुन्छ भने प्लान्ट प्रोटिनमा के हुन्छ भने हुँदैन है। ल लेख्नुहोस् एनिमल प्रोटिन्स are है, लेख्नुहोस्, नोट गरेर लेख्नुहोस्, एनिमल प्रोटिन है, animal proteins are biologically है, बायोलोजिकली है, animal proteins are biologically complete है, बायोलोजिकली कम्प्लिट because है, किनभने because they contain all essential amino acid, all essential amino acid है, किनभने त्यसले के हुन्छ भने all essential amino acid contain गरेको हुन्छ। तर प्लान्टमा है, plant proteins are biologically है, बायोलोजिकली है, plant proteins are biologically incomplete. यहाँ के छ भने incomplete, but plant proteins are biologically incomplete because they do not contain all amino acids, do not contain all essential है, all essential amino acid है। बुझ्नुभयो? प्लान्ट प्रोटिन है, एनिमल प्रोटिन भनेपछि कम्प्लिट र प्लान्ट प्रोटिन भनेको इन्कम्प्लिट। किन भयो भने हेर्नुहोस्, एनिमल प्रोटिनमा बायोलोजिकल कम्प्लिट भनिन्छ त्यसलाई, किनभने त्यसले सबै इसेन्सियल एमिनो एसिड कन्टेन गरेको हुन्छ। र प्लान्ट प्रोटिन भनेको त्यसलाई इन्कम्प्लिट भनिन्छ, किनभने त्यसमा के भने all essential amino acid contain भएको हुँदैन है। All essential amino acid के हुन्छ भने कन्टेन भएको हुँदैन है। ल ल बुझ्नुभयो यो कुरा। यो लगभग लगभग तपाईँको प्रोटिनमा जब आउने क्वेसनहरू लगभग लगभग यति थियो है। प्रोटिनबाट आउने क्वेसनहरू जुन हुन्छ त्यो लगभग लगभग तपाईँहरूले के भने यतिबाट आउन सक्छ है। यति तपाईँहरूले के गर्नु होला, राम्रोसँग पढ्नु होला, तयारी गर्नु होला है त। Animal protein and plant protein है, animal protein and plant protein, okay है, animal protein and plant protein है। अब हेर्नुहोस्, अब कुरा आउँछ के को भने फ्याटको है। अब कुरा के को आउँछ भने फ्याटको है। अब के कुरा आउँछ भने फ्याटको है। हेर्नुहोस् है, अब फ्याटको कुरा आउँछ भने हेर्नुहोस् त, फ्याट भन्ने बित्तिकै हामी बोसो है, फ्याट भन्ने बित्तिकै के बुझ्छौँ हामीले बोसो है। हेर्नुहोस् यो फ्याटको हेर्नुहोस् है, फ्याट है, यो फ्याटको तपाईँले डाइरेक्ट भन्नु बोसो सिम्पलेस्ट युनिट, सिम्पलेस्ट फ्याट के हुन्छ भने फ्याटी एसिड एन्ड ग्लिसरोल है, fatty acid and glycerol है, ग्लिसरोल है, फ्याटी एसिड एन्ड ग्लिसरोल है। तपाईँको के हुन्छ भने फ्याटको सिम्पलेस्ट युनिट के हुन्छ भने फ्याटी एसिड एन्ड ग्लिसरोल है। हेर्नुहोस् अब तपाईँको के हुन्छ भने हेर्नुहोस् है, अब यसको हेर्नुहोस् है, अब फ्याट भनेपछि यसको टाइप है, यसको टाइप है, टाइप अफ फ्याट है, अब फ्याट टाइप के हुन्छ हेर्नुहोस् है। हेर्नुहोस् तपाईँको के हुन्छ भने यो जुन फ्याट छ, तपाईँको फ्याट कति प्रकारको हुन्छ भने तिन प्रकारको हुन्छ है। फ्याट कति प्रकारको हुन्छ भने तिन प्रकारको, कुन कुन फ्याट हुन्छ भने सिम्पल फ्याट हुन्छ, कम्पाउन्ड फ्याट हुन्छ र अर्को के हुन्छ भने ड्राइड फ्याट हुन्छ है। के हुन्छ भने सिम्पल फ्याट हुन्छ, अर्को भनेको कम्पाउन्ड फ्याट हुन्छ है, र अर्को के हुन्छ भने डिराइभ्ड फ्याट हुन्छ है। हेर्नुहोस् सिम्पल तपाईँको हुन्छ भने सिम्पल फ्याटमा के हुन्छ भने जस्तै ट्राइग्लिसराइड हुन्छ है, ट्राइग्लिसराइड हुन्छ र जुन चाहिँ मोस्ट एबन्डेन्ट भनेको सबभन्दा बढी पाइन्छ, तपाईँको 99% पाउँछ है। के हुन्छ भने सिम्पल फ्याट जुन हुन्छ, जुन के हुन्छ ट्राइग्लिसराइड हुन्छ, जुन के हुन्छ भने मोस्ट अबन्डेन्ट हुन्छ, सबभन्दा बढी हुन्छ है, त्यसलाई के भन्छ भने सिम्पल फ्याट। त्यसपछि अर्को के हुन्छ भने कम्पाउन्ड फ्याट हुन्छ है। के हुन्छ भने कम्पाउन्ड फ्याट, कम्पाउन्ड फ्याटमा जस्तै फस्फोलिपिड होइन, ग्लाइकोलिपिड है, फस्फोलिपिड ग्लाइकोलिपिड जस्ता कुराहरू के हुन्छ भने कम्पाउन्ड लिपिडमा हुन्छ। र अर्को के हुन्छ भने ड्राइभड लिपिड हुन्छ है। के हुन्छ भने अर्को ड्राइभड लिपिड जस्तै कोलेस्ट्रोलहरू, फ्याटी एसिड, ग्लिसरोल के हुन्छ भने ड्राइभड है, ड्राइभड लिपिड हुन्छ। के भन्छ भने ड्राइभड लिपिड है। हेर्नु एक नम्बरमा के भन्छ सिम्पल फ्याट है, के भनेको छ भने सिम्पल फ्याट है। सिम्पल फ्याटमा के भन्छ भने ट्राइग्लिसराइड है, ट्राइग्लिसराइड है, ट्राइग्लिसराइड, ट्राइग्लिसराइड है, ट्राइग्लिसराइड, ट्राइग्लिसराइड है, ट्राइग्लिसराइड है, जुन चाहिँ के हुन्छ भने तपाईँको मोस्ट एबन्डेन्ट है, मोस्ट एबन्डेन्ट भनेको सबभन्दा बढी पाउँछ है, 99% है, 99% जति पाउँछ है। हेर्नुहोस् अर्को के छ भने कम्पाउन्ड लिपिड हुन्छ है। के हुन्छ भने अर्को कम्पाउन्ड लिपिड है, कम्पाउन्ड फ्याट भनौँ है, कम्पाउन्ड लिपिड है, सिम्पल फ्याट, कम्पाउन्ड लिपिड र कम्पाउन्ड फ्याट भन्छ है। कम्पाउन्ड लिपिडमा के हुन्छ जस्तै फस्फोलिपिड है, फस्फोलिपिड है, ग्लाइकोलिपिड, ग्लाइकोलिपिड। अर्को दुई नम्बरमा के हुन्छ भने कम्पाउन्ड भनेपछि अर्को के हुन्छ ड्राइभ लिपिड हुन्छ है। के हुन्छ भने ड्राइभ लिपिड है। यो ड्राइभ लिपिडमा हेर्नुहोस् त, यो ड्राइभ जुन लिपिड छ के छ भने ड्राइभ लिपिड है, ड्राइभ लिपिड। योमा के भन्छ तपाईँको कोलेस्ट्रोल जस्ता कुरा है। योमा के पर्छ भने कोलेस्ट्रोल, फ्याटी एसिड है, कोलेस्ट्रोल, फ्याटी एसिड है, cholesterol, fatty acid, glycerol, यिनीहरू के भयो भने ड्राइभ लिपिड पर्ने है। केमा पर्ने भयो भने ड्राइभ लिपिडमा पर्ने भयो है। केमा पर्ने भयो भने डिराइभ्ड लिपिडमा है। केमा पर्ने भयो भने डिराइभ्ड लिपिडमा यिनीहरू के भने पर्ने भयो है। ल, टाइप्स अफ फ्याटमा के भने सिम्पल फ्याट, कम्पाउन्ड फ्याट, compound lipid, derived lipid है। अब थोरै हामी यसको फ्याटी एसिड भनेपछि जुन फ्याटको पनि सिम्पल फर्म हो, त्यसको बारेमा थोरै हामीले के गर्छौँ भने छलफल गर्छौँ है। टाइप्स अफ फ्याटी एसिडको बारेमा के गर्छौँ भने छलफल गर्छौँ हामीले के गर्छौँ भने टाइप्स अफ फ्याटी एसिड है। टाइप्स अफ फ्याटी एसिड पनि के हुन्छ भने दुई प्रकारको हुन्छ है। फ्याटी एसिड पनि कति प्रकारको हुन्छ भने दुई प्रकारको है। अब सिम्पली कुरा गर्दा, तर अर्को तपाईँको फ्याटी एसिड जुन हाम्रो बडीमा सिन्थेसाइज हुन्छ कि हुँदैनको कुरा गर्दा त्यसको आधारमा पनि फेरि के गर्छौँ भने हामी फेरि त्यसलाई छुट्टै टाइप्समा पनि के गर्छौँ भने बाँड्ने गर्दछौँ है। त्यसमा पनि इसेन्सियल फ्याटी एसिड हुन्छ है, नन इसेन्सियल भनेर पनि हुन्छ है। हेर्नु त सुरुमा तपाईँले टाइप्स अफ फ्याटी एसिडको कुरा गर्दा के हुन्छ भने एउटा सेचुरेटेड फ्याटी एसिड हुन्छ र एउटा के हुन्छ भने अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ है। एउटा के हुन्छ भने सेचुरेटेड फ्याटी एसिड हुन्छ र अर्को भनेको के हुन्छ भने अनस्याचुरेटेड है, अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ है। एउटा के हुन्छ भने सेचुरेटेड फ्याटी एसिड हुन्छ र अर्को भनेको के हुन्छ भने अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ है। हेर्नुहोस्, टाइप्स अफ फ्याटी एसिडको कुरा गर्दा एउटा के हुन्छ भने सेचुरेटेड फ्याटी एसिड हुन्छ र अर्को भनेको अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ है। हेर्नुहोस् के हुन्छ भने फ्याटी एसिडको कुरा गर्दा है, type of fatty acid है, टाइप अफ फ्याटी एसिड है। टाइप्स अफ फ्याटी एसिडको कुरा गर्दा हेर्नुहोस् त, एकमा के भने सेचुरेटेड है, सेचुरेटेड फ्याटी एसिड है, सेचुरेटेड फ्याटी एसिड है। सुरुमा के आयो भने सेचुरेटेड फ्याटी एसिड है। हेर्नुहोस्, यो भनेको के हुन्छ भने सिङ्गल चेन हुन्छ है, सिङ्गल चेन हुन्छ। यसमा के हुन्छ भने तपाईँको सिङ्गल चेन हुन्छ है। यसमा के हुन्छ भने सिङ्गल चेन हुन्छ है, सिङ्गल चेन हुन्छ है। फ्याटी एसिडको बिचमा जुन चेन हुन्छ त्यो हुन्छ के हुन्छ भने सिङ्गल चेन हुन्छ र सिङ्गल बोन्ड पनि हुन्छ है। सिङ्गल चेन पनि हुन्छ, सिङ्गल चेन पनि हुन्छ र सिङ्गल बोन्ड पनि हुन्छ है। जस्तै यो दुईवटा फ्याटी एसिड छ भने सिङ्गल सिङ्गल बोन्ड है, त्यो भनेको के हुन्छ भने बोन्ड है, सिङ्गल सिङ्गल भने बोन्ड हुन्छ है र सिङ्गल चेन हुन्छ है, यसरी सिङ्गल चेन है, एउटै चेनमा हुन्छ है। हेर्नुहोस्, यो भनेको के भन्छ सेचुरेटेड फ्याटी एसिड भनिन्छ है। अब हेर्नुहोस्, जुन यो सेचुरेटेड फ्याटी एसिड छ त्यो भनेको कुन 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 हुन्छ भने हेर्नुहोस् त, हेर्नुहोस् है, यसको तपाईँको इक्जाम्पल सेचुरेटेड फ्याटी एसिड भनेको लरिक एसिड है, के हुन्छ भने हेर्नुहोस् है, लरिक एसिड है, यसलाई के भने लरिक एसिड। अर्को भनेको के हुन्छ भने पाल्मिटिक एसिड है, पाल्मिटिक एसिड है, लरिक एसिड, पाल्मिटिक एसिड र अर्को के हुन्छ भने एस्टेरिक एसिड है, के हुन्छ अर्को भनेको एस्टेरिक एसिड है। लरिक एसिड, पाल्मिटिक एसिड र अर्को भनेको के हुन्छ भने एस्टेरिक एसिड हुन्छ है। हेर्नुहोस्, यसमा तपाईँको के हुन्छ सेचुरेटेड एसिडमा है, के अरे त्यसमा सेचुरेटेड एसिड भनेको त्यसमा के हुन्छ भने एलडिएल भनेको चाहिँ लो डेन्सिटी लिपोप्रोटिन है, एलडिएल पाउने के हुन्छ भने एलडिएल लो डेन्सिटी लिपोप्रोटिन है, लो डेन्सिटी है, लो डेन्सिटी लिपोप्रोटिन है, लिपोप्रोटिन पाउने गर्दछ है। यसमा एलडिएल हुन्छ भने पाउने गर्दछ। सेचुरेटेड फ्याटी एसिडमा के हुन्छ भने एलडिएल पाउने गर्दछ है। के पाउने गर्दछ भने एलडिएल पाउने गर्दछ। के भन्छ लो डेन्सिटी लिपोप्रोटिन भन्छ है। यसलाई के भनिन्छ भने लो डेन्सिटी लिपोप्रोटिन भन्दछ है। के भनिन्छ भने लो डेन्सिटी है, लो डेन्सिटी लिपोप्रोटिन भन्दछ है। के भनिन्छ भने लो डेन्सिटी लिपोप्रोटिन भन्छ है। हेर्नुहोस्, र यो तपाईँको के भने फाउन्ड इन एनिमल सोर्सेस, तपाईँको जुन सेचुरेटेड फ्याटी एसिड छ, सेचुरेटेड फ्याटी एसिड भनेको फाउन्ड इन के हुन्छ भने एनिमल रिसोर्सेस है। यो केमा पाउँछ भने found in animal resources, found in animal sources है। एनिमल सोर्सेसबाट के हुन्छ भने यो पाउने गर्दछ सेचुरेटेड फ्याटी एसिड, एक्सेप्ट है, एक्सेप्ट एउटा यसमा एक्सेप्ट छ, जसमा एक्सेप्ट फिस ओइल है, फिस ओइल बाहेक है एनिमल रिसोर्सेसमा के पाइन्छ भने स्याचुरेटेड फ्याटी एसिड पाइन्छ, एक्सेप्ट फिस ओइल है। फिस ओइलमा के हुन्छ भने तपाईँको यो के हुन्छ भने स्याचुरेटेड फ्याटी एसिड। स्याचुरेटेड फ्याटी एसिडमा एलडिएल भने लो डेन्सिटी लिपोप्रोटिन है। ल, यति कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त। यो कुराहरू बुझ्नुभयो कि भन्नुहोस् त। त्यो तपाईँको के छ भने स्याचुरेटेड फ्याटी एसिड है, स्याचुरेटेड फ्याटी एसिड है। हेर्नुहोस्, यो सबै कुरा के को भयो भने स्याचुरेटेड फ्याटी एसिडको भयो है। के को भयो भने स्याचुरेटेड फ्याटी एसिडको कुरा भयो है। अब के छ भने अनस्याचुरेटेड टाइप छ, दोस्रो टाइप के छ भने अनस्याचुरेटेड फ्याटी एसिड है, अनस्याचुरेटेड फ्याटी एसिड है। हेर्नुहोस्, यसमा के हुन्छ भने डबल अथवा ट्रिपल बोन्ड है, एउटा फ्याटी एसिड र अर्को फ्याटी एसिडको बिचमा डबल बोन्ड पनि हुन सक्छ, ट्रिपल बोन्ड पनि, एउटा बोन्ड पनि हुन सक्छ र ट्रिपल बोन्ड पनि हुन सक्छ है। हेर्नुहोस्, अनस्याचुरेटेड फ्याटी एसिडमा के छ भने हेर्नुहोस् है, यसको इक्जाम्पलको कुरा गर्दा जुन अनस्याचुरेटेड फ्याटी एसिडमा जुन कुरा गरेर सोधिरहेको छ, एउटा के हुन्छ भने ओलिक एसिड हुन्छ, एउटा के हुन्छ भने ओलिक एसिड हुन्छ है, ओलिक एसिड हुन्छ। के हुन्छ भने ओलिक एसिड हुन्छ, जुन चाहिँ के हुन्छ तपाईँको मोनो अनस्याचुरेटेड है, मोनो अनस्याचुरेटेड। मोनो अनस्याचुरेटेड भनेको के हुन्छ भने यसमा के हुन्छ भने एउटा मात्रै सिङ्गल बोन्ड हुन्छ कि त सिङ्गल होइन, कि त डबल बोन्ड हुन्छ कि त ट्रिपल बोन्ड हुन्छ है। Only one double or triple bond के भन्छ भने मोनो अनस्याचुरेटेड। यसमा के भन्छ भने only one double or triple bond है। त्यस्तो बोन्ड छ है, जस्तै योमा के हुन्छ भने कि त एउटै डबल बोन्ड हुन्छ कि त एउटा मात्रै ट्रिपल बोन्ड हुन्छ है पुरै चेनमा है। त्यही भएर कारणले गर्दा के हुन्छ भने मोनो अनस्याचुरेटेड है, के भनिन्छ भने मोनो अनस्याचुरेटेड। र अर्को हुन्छ के लाल हुन्छ है, LAL भनेर के हुन्छ भने लाल हुन्छ है। यसमा के हुन्छ भने तपाईँको लिनोलेइक एसिड हुन्छ, लिनोलेइक एसिड हुन्छ। र अर्को भने के हुन्छ भने आर्किडोनिक है, आर्किडोनिक हुन्छ, आर्किडोनिक एसिड हुन्छ है। अर्को के हुन्छ भने आर्किडोनिक एसिड हुन्छ। र अर्को के हुन्छ भने तपाईँको लिनोलेनिक है, लिनोलेनिक है, लिनोलेनिक है, लिनोलेनिक एसिड हुन्छ है। यो भनेको तपाईँको तिनवटा के हो भने पोली अनस्याचुरेटेड हुन्छ है। यसलाई के भन्छ भने पोली अनस्याचुरेटेड है, पोली अनस्याचुरेटेड हुन्छ। यसमा के हुन्छ भने मोर देन वान होइन, मोर देन, यसमा के हुन्छ भने मोर देन है, more than one double or triple bond हुन्छ है। त्यही भएर यसलाई के भनिन्छ भने पोली अनस्याचुरेटेड है। ओलिक एसिड भनेको मोनो अनस्याचुरेटेड, यसमा के हुन्छ भने एउटै डबल ट्रिपल हुन्छ। र यो लाल भनेपछि लिनोलेइक एसिड पोली अनस्याचुरेटेड त्यसमा मोर देन होइन, मोर देन होइन, more one double or triple bond हुन्छ, मोर ट्रिपल बन्ड हुन्छ। त्यही भएर यसलाई के भन्छ भने पोली अनस्याचुरेटेड है, पोली अनस्याचुरेटेड भनिन्छ, पोली अनस्याचुरेटेड होइन फ्याटी एसिड भन्छ है। ल यसमा हेर्नुहोस् है, यो तपाईँको जुन यो अनस्याचुरेटेड फ्याटी एसिड छ यो तपाईँको के छ भने ओन्ली के हुन्छ भने प्लान्ट रिसोर्स है, ओन्ली केमा पाउँछ भने प्लान्ट रिसोर्समा मात्रै पाउने गर्दछ यो है। केमा मात्रै पाउने गर्दछ भने प्लान्ट रिसोर्सेसमा मात्रै पाउने गर्दछ यो जुन अनस्याचुरेटेड फ्याटी एसिड छ है। अनस्याचुरेटेड फ्याटी एसिड जुन छ तपाईँको के छ भने जुन अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ त्यो केमा मात्रै पाउँछ भने प्लान्ट रिसोर्समा मात्रै पाउने गर्दछ है। है ल यति लेख्नुभयो होला है त। अब हेर्नुहोस् है, यसमा तपाईँको यसमा है, पोली अनस्याचुरेटेड एसिडमा है, हेर्नुहोस् है। अब यसैमा के छ भने यो तपाईँको पोली अनस्याचुरेटेड हो, यो तपाईँको फाउन्ड इन ओन्ली है, फाउन्ड इन के हुन्छ भने यो मात्रै पाउने गर्छ है, found in only plant resources है, एक्सेप्ट है, एक्सेप्ट है, एक्सेप्ट है, एक्सेप्ट के हुन्छ भने तपाईँको कोकोनट एन्ड पाम ओइल है, except coconut and palm oil है। कोकोनट र पाम ओइल बाहेक सबैमा के छ भने तपाईँको अनस्याचुरेटेड फ्याटी एसिड पाउँछ। यसमा के हुन्छ भने HDL है, भनेपछि हाई डेन्सिटी लिपोप्रोटिन पाउने हुन्छ है। के हुन्छ भने हाई डेन्सिटी लिपोप्रोटिन पाउने गर्छ, जुन हाम्रो स्वास्थ्यको दृष्टिकोणले पनि एकदम राम्रो। एचडिएल राम्रो भन्दाखेरि एलडिएलको तुलनामा के भने एचडिएल राम्रो हुन्छ है, हाई डेन्सिटी लिपोप्रोटिन हुन्छ है, हाई डेन्सिटी लिपोप्रोटिन हुन्छ है। ल, यो यति बुझ्नुभएको तपाईँको अब के छ भने हेर्नुहोस् है, एचडिएल एलडिएल अनस्याचुरेटेड कुराहरू भयो है। अब के छ भने हेर्नुहोस् है, ल तपाईँको फ्याटी एसिडमा यति कुराहरू थियो है। अब तपाईँको हाम्रो बडीमा सिन्थेसाइज हुन्छ कि हुँदैन है, हाम्रो बडीमा सिन्थेसाइज हुने नहुने कुराहरू भनेर के हुन्छ भने तपाईँको छुट्टै होइन, अब छुट्टै फ्याटी एसिडको पनि टाइप छ, इसेन्सियल फ्याटी एसिड र नन इसेन्सियल फ्याटी एसिड भनेर पनि कुराहरू छ है। अब त्यो कुराहरू हामी के गर्छौँ भने आजको लागि यति नै गरौँ। अर्को हामी के गर्छौँ भने अब भोलिको क्लासमा नभए आजको साँझको क्लास पनि मैले हुन्छ भने यदि भ्याइयो भने मैले साँझको पनि पढाउन सक्छु है, तपाईँहरू नछुटिनु होला है त, मैले साँझ पनि पढाउन सक्छु। त्यसो भए आजको लागि यति नै गरौँ है त, आजको लागि यति नै गरौँ। केही सोध्नु छ भने भन्नु होला है, केही सोध्नु छ भने भन्नु है, केही सोध्नु छ यसमा? केही सोध्नु छ? ल त्यसो भए छुट्टीमा है। ल त्यसो भए तपाईँहरू तयारी गर्दै गर्नु। ल भिडियो रेकर्ड भइसकेछ, भिडियो रेकर्ड चाहिँ छ है, भिडियो रेकर्ड चाहिँ छ है त, भिडियो रेकर्ड चाहिँ छ, भिडियो रेकर्ड मैले ग्रुपमा राख्न पठाउँछु है त। ल भिडियो रेकर्ड।